त्यसपछि भनेको अनियन्त्रित दोहन भनेको छ नि त, यो के भन्न खोजे होला चाहिँ, यो अनियन्त्रित दोहन भनेको चाहिँ के रहेछ त है। जस्तो हेर्नु त मूलको आसपासमा अत्याधिक हेर्नु त निर्माण कार्य भनेको छ। हो, निर्माण कार्यको कारणले गर्दाखेरि पनि जस्तो रुखहरू फटानी गर्नु पर्ला, त्यहाँहरू अन्य कुराहरू पनि हुन्छ नि है। हो, ती कारणले गर्दाखेरि पनि के हुन्छ त हाम्रो मूलहरू सुक्दै गइरहेका छन् भनेर भन्न सक्छौँ। त्यो के भयो त हाम्रो मेन कारणहरू भयो। यी कारणभन्दा तपाईँहरू अरू पनि लेख्न सक्नुहुन्छ है। जङ्गल फडानी भइरहेको छ, जनसङ्ख्या वृद्धि अनियन्त्रित होइन, सहरीकरणको कारणले गर्दाखेरि, जलवायु परिवर्तन भनेर तपाईँहरूले लेखेर टक्क एक लाइन लेखिदिनु पऱ्यो, धेरै लेख्नु परेन किनभने यो 3 अङ्कको छ है। त्यो कुरा भयो। अब यसपछि हाम्रो योसँग अर्को कुरा पनि जोडिएको छ नि त, छ कि छैन? छ होला है। के छ भने पानीको मुहान संरक्षणका उपाय भनेको छ। अब हामीले चाहिँ मुहान संरक्षणका लागि के के कुराहरू गर्न सक्छौँ त हाम्रो तर्फबाट, अथवा हामीले चाहिँ के सुझावहरू लेख्नु पर्यो, कि उपायहरू लेख्नु पर्यो। यो उपायबाट चाहिँ मुहान संरक्षण भनेको के हो त, मुहानलाई चाहिँ बचाइराख्ने होइन ल, जसको कारणले गर्दा पानीको त्यति हाहाकार नहोस् होइन, ती कुराहरू भन्न सक्छौँ। जस्तो पर्खाल तथा घेरबार निर्माण गरी भने तपाईँलाई थाहा छ नि मुहान अथवा इन्टेकको सुरक्षा कसरी गर्नुपर्छ भनेर थाहा छ, धेरै कुराहरू त तपाईँले त्यहाँबाट पनि लेख्न सक्नुहुन्छ। के कुराहरू छ त, पर्खाल तथा घेरबार निर्माण गर्ने एउटा उपायहरू त्यो पनि हो, किनभने जस्तो जनावर मान्छे अनावश्यक पहुँच रोक्नको लागि बारहरू तारबारहरू लगाउनु पऱ्यो नि त हामीले, भएन भने चाहिँ के होला त अनावश्यक मान्छे होइन जनावरहरू पसेर चाहिँ मुहानमा चाहिँ असर पर्न सक्छ नि त। हो त्यो कुरा हो। त्यही भएर पर्खाल तथा घेरबारहरू हामीले निर्माण गर्नु। पुनः वृक्षारोपण भनेको चाहिँ त मेन त हाम्रो चाहिँ वृक्षारोपणहरू गर्ने, वृक्षारोपण गर्ने भन्छ। अर्को चाहिँ वृक्षारोपण गरेर पनि हामी मुहान संरक्षण गर्न सक्छौँ। जस्तै हेर्नु त मूल वरिपरि बिरुवा रोप्ने, रुख रोप्ने होइन, पानी पुनः सञ्चय हुन्छ नि, त्यसरी भयो भने चाहिँ मुहान सुक्न पाउँदैन, त्यति धेरै असर हुँदैन नि त। हो त्यही कारणले गर्दाखेरि चाहिँ यो पनि हो एउटा उपाय भनेर भन्न सक्छौँ। के भयो त, पुनः वृक्षारोपण गर्ने है, मूलको वरिपरि चाहिँ रुखहरू रोप्नु पर्यो, रुख लगाउनु पर्यो, जसको कारणले गर्दा पानी सञ्चय हुन्छ। भोलि के हुन्छ त मुहान चाहिँ सुक्न पाएन, त्यही भएर संरक्षण भयो क्या त्यसको चाहिँ है। ती कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। र अर्को छाना पानी सङ्कलन र पुनर्भण्डारण पोखरी भनेको छ। अर्को उपाय चाहिँ के गर्न सक्छौँ त हामी चाहिँ एउटा जुन भनेको छानाबाट बग्ने पानी सङ्कलन गरी जमिनभित्र पुनः भिजाउने भनेको चाहिँ जुन रिचार्जिङ गर्ने भन्छौँ नि है, एउटा पोखरी भण्डारण गरेर पनि त्यहाँ पानी राख्ने होइन, त्यसपछि चाहिँ त्यो अटोमेटिकै रिचार्ज भइरहेको हुन्छ हाम्रो सतहभित्र होइन। त्यो भयो भने पनि के हो त रिचार्ज भयो नि त, रिचार्ज भए पो पानी आउला फेरि होइन, मुहानमा निस्केला, ती कुराहरू रिचार्जिङ पोखरीहरू बनाएर पनि के गर्न सक्छौँ त हामी। छानाको पानी सङ्कलन भनेको जुन रेन वाटर हार्भेस्टिङ भनेर तपाईँहरूले पढिसक्नु भएको होला, वर्षाको पानी सङ्कलन गर्ने होइन, त्यसलाई चाहिँ हामीले भूमिगत रिचार्ज गराएर पनि के गर्न सक्छौँ त पानीको जुन मुहानलाई चाहिँ संरक्षण गर्न सक्छौँ नि है। यो भयो भने चाहिँ मुहानहरू सुक्न पाएन क्या, रिचार्ज हुनु पऱ्यो नि त, त्यही पानी बाहिर आउने त हो नि, फेरि त्यो चलिरहन्छ। तपाईँहरूले अब यो पानीको हाइड्रोलिक सर्कलको बारेमा तपाईँहरूले पढ्नुपर्छ ट्युबवेलमा होइन, त्यसमा हामी डिटेल कुराहरू सर्कल गर्छौँ। जसरी आकाशबाट पानी पर्यो, परिसकेपछि त्यो पानी चाहिँ केही पानी हाम्रो के हुन्छ त खोला नाला बग्दै जान्छ होइन, केही पानी फेरि बाफ केही पानी के हुन्छ त हाम्रो चाहिँ बाफ बनेर उड्छ, वायुमण्डलतिर जान्छ, फेरि चाहिँ के हो त बादल बन्यो, वर्षा भयो, फेरि त्यो चलिरहन्छ। अब केही पानी चाहिँ हाम्रो के हुन्छ त तालमा जम्मा हुन्छ, पोखरीमा जम्मा हुन्छ, केही पानी नदीमा बग्दै जान्छ। त्यो हुँदै गर्दाखेरि चाहिँ हाम्रो त्यो के हुन्छ त पृथ्वीको सतहभित्र चाहिँ पानी रिचार्ज भइराखेको हुन्छ चट्टानहरू ग्याप छिद्रहरू प्वालहरूबाट होइन। हो त्यो भयो के हो त एउटा त्यो चलिरहन्छ नि। त्यसै गरी नै के हो त यो रिचार्ज गर्नलाई चाहिँ हामीले यो पुनर्भरण भनेको चाहिँ रिचार्जिङ पोखरीहरू बनाउन सक्छौँ है मुहान संरक्षणको लागि, जसको कारणले गर्दा मूलहरू सुक्न पाउँदैन।